जसरी अघि हामीले क्यापिटलिजमको डिफ्रेन्ट भर्जन्सको कुरा गऱ्यौँ होइन, I know तपाईँ एकदमै एकदमै प्रो क्यापिटलिस्ट हुनुहुन्छ होइन, तर हामीले जसरी चाइनाको डेभलपमेन्टमा कुरा गऱ्यौँ होइन, I think complete कम्युनिजमबाट एउटा चङचिङ उनीहरूकोमा चाहिँ उनीहरूले बाहिरबाट कम्पनीहरू आउन दिए, अलिकति एक्सपेरिमेन्ट गरेँ, त्यसपछि त्यो मोडल फलो भएपछि राम्रो रिजल्ट आएपछि अरू ठाउँ रिजनहरूमा गरेँ, अरू रिजनमा गरेँ, अरू रिजनमा गरेँ।
एक्ज्याक्टली, हो, एक्ज्याक्टली
अनि जुन यो narrative of China being complete communist भन्ने छ, त्यो बिस्तारै ब्रेक गर्दै पनि गयो, किनभने now public private पार्टनरसिपमा बिजनेसेस पनि रन गरिरहेछ, बिलियनियर्स पनि एक्जिस्ट गर्छ, मल्टाई बिलियन कम्पनीहरू पनि, मेगा जायन्ट्सहरू पनि बनाएको छ, टेक्नोलोजी एभ्रिवेयर अगाडि बढाएको छ।
गइरहेको छ, एक्ज्याक्टली,
सो सिमिलरली विथ सोसियल मिडियाको पनि उनीहरूले के गर्नु लागेको छन् रे भनेर भनेपछि प्रपोज is maybe साङ्घाईतिर चाहिँ ओपन गर्ने रे वेस्टर्न सोसियल मिडियाहरू, अनि फेरि त्यहाँ त्यो मोडल वर्क गर्नु डिफ्रेन्ट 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 भन्ने काइन्ड अफ यस्तो कुराहरू प्रपोज भइरहेको छ होइन।
ओके,
सिङ्गापुरको पनि हिसाबले हेर्ने भने कुनै पोइन्टमा त एकदमै कन्ट्रोल नै थियो होइन, बाहिरको किताबहरू केही पनि आउनु दिन्थेन होला, तर बिस्तारै बिस्तारै एज जिडिपी बढ्दै गयो, अब अहिले टेकको सेन्टर नै सिङ्गापुर भइसक्यो, पर क्यापिटा हेर्ने हो भने कहाँ चाहिँ कहाँ छुनै नसक्ने ठाउँमा छ होइन।
कहाँ छ कहाँ छ, एक्ज्याक्टली एक्ज्याक्टली।
हाम्रोमा चाहिँ कस्तो देखेँ भनेर भन्नु चाहिँ एउटा फुल अन क्यापिटलिजम मात्र आएको हो कि जस्तो लाग्यो, कम्प्लिटली फ्रिडम आएको हो कि जस्तो लाग्यो होइन। Not that I don't like it, म त एकदमै प्रो क्यापिटल नै हो, तर हाम्रो मोडल अफ क्यापिटलिजम कस्तो हुनुपर्ने हो, हामी पनि अलिकता सर्टन रेस्ट्रिक्सन्स गर्दै ओपन ओपन गर्दै जानुपर्ने हो केही कुराहरूमा, कि एज it is completely छोडिदिनु पर्ने हो?
होइन, यस्तो लाग्छ मलाई, हाम्रो कस्तो नेगेटिभ बन्यो भने नि, अलि धेरै जग्गा भएकोलाई चाहिँ सामन्ती दलाल भनियो। पछिल्लो समयले इन्डस्ट्री खोलेर जसले पैसा कमाइरहेछ, रोजगार दिइरहेछ, त्यसलाई पुँजीवादी दलाल भने क्या समाजले। भनेको धनी त देख्नै नहुने, समाजमा सम्पन्नशाली देख्नै नहुने कि, बुझ्नु भएन? त्यसको परिणाम हो कि यो जेनजी मुभमेन्ट पछि यो जुन डिस्ट्रक्सन भयो नि प्राइभेट प्रपर्टीहरूमा, त्यो स्वीकार गर्नु पऱ्यो क्या हामीहरूले। त्यही मैले अघि नै तपाईँलाई भने नि, सोसल साइन्समा हामीले के नेरेटिभ सेट गरिरहेको छौँ क्या, जसले इन्कमबाट ट्याक्स पे गरिरहेछ होइन, जसले रोजगार दिइरहेछ। आजको दिनमा सरकारी रोजगारदाता कति छन् त हाम्रोमा? आर्मी, पुलिस, निजामती गरी हेरौँ नि त, र प्राइभेट यत्रो लार्जर सेक्सनमा प्राइभेट सेक्सनले जागिर दिइरहेछ त, that is what capitalism is actually, होइन र? फ्री कम्पिटिसन, फ्री मार्केट पोलिसीबाटै त नेपालको स्ट्रेन्थन भइरहेछ, ट्याक्स इन्कम भइरहेछ। एन्ड संसारमा जुन पनि देशहरूमा डेभलप्ड क्यापिटलिजम अथवा लिबरल इकोनोमी भनौँ न होइन, त्यो टर्मलाई चाहिँ लिबरल इकोनोमी बेस्ड कन्ट्रीहरू मात्रै खासमा सोसल सेक्युरिटी राम्रो इम्पोज गरेको छ क्या उनीहरूले मात्रै। तर हाम्रो चाहिँ अधिकांश त के भयो भने सोसल सेक्युरिटीमा त we are investing, तर जब तपाईँसँग इन्भेस्ट गर्ने गोजीमा पैसै छैन भने तपाईँले पोलिसी मात्रै धेरै बनाएर इन्भेस्ट गर्न कहाँ सक्नुहुन्छ र भने कि। अनि हाम्रो अलमोस्ट अफ the income चाहिँ यतापट्टि खर्च भइरहेछ, अनि त्यही भएर त ऋण खोजेर तलब खाइरहेछौँ भनिरहेछौँ र त विकास होइन, पुँजीगत खर्चहरू खर्च भइरहेको छैन भनिरहेछौँ त, जे पनि छ।
फेरि हाम्रो पोलिसी नभए केही पनि छैन, पोलिसी फेरि जेको पनि छ, इम्प्लिमेन्टेसनमा प्रब्लम।
त्यसो हाम्रो एउटा पर्सपेक्टिभ नै अलिकति आफ्नो पोलिटिकल ग्रुमिङबाट माथि उठेर गर्नु पऱ्यो कि हाम्रोमा चाहिँ होइन। त्यही भएर हामी प्रो क्यापिटलिस्ट म प्रो क्यापिटलिस्ट हो, आई एकदम firmly I confirm myself होइन, कसैलाई केही भन्नु छ उनीहरूको कुरा भयो त्यो, तर that doesn't mean कि मैले खोजेको अथवा हामीले आर्ग्यु गर्न खोजेको चाहिँ हिजोको जस्तो मर्कन्टाइल क्यापिटलिजम होइन, होइन, लिबरल इकोनोमी हो कि व्यक्तिलाई स्वतन्त्र छोड्यो, they do it. त्यो भने के भने राज्य चाहिँदैन भनेकै हो भने त क्यापिटलिजम राज्य बिना कसरी क्यापिटलिजम हुन्छ र? निजी सम्पत्तिको सुरक्षा राज्यले गर्नु पऱ्यो नि त, फेसिलिटेट गर्नु पऱ्यो नि त। State should not govern me any more, state should remain as a facilitator to me होइन। जहाँ म गर्न सक्छु मेरो सुरक्षा देऊ, मलाई इन्फ्रा चाहिएको छ राज्यले छ भने पुर्याइदेऊ, तर बेसिक निड्सहरूमा राज्यले इन्भेस्ट गर्नुपर्छ, जस्तै शिक्षा गरिबहरूको लागि they must invested, private पनि छोडिदिनुहोस् होइन, स्वास्थ्य पनि, अरू सोसल सेक्युरिटीको मेजर्स राज्यले गर्नु पऱ्यो। तर हाम्रोमा चाहिँ विकासको लिडर नै राज्य चाहिँ हुनु भएन कि, त्यो हुनु हुँदैन। यदि क्यापिटलिजम खराब हो भन्यो भने नेपालमा मान्नुहोस् न, सोकल भन्नेहरू छन् यो दलाल पुँजीवादले गर्दा खराब गर्यो भने चाहिँ उनीहरू त्यो जसले पुँजीवाद खराब हो भन्थे हिजोसम्म, त्यो संसारभरि देखे ए होइन रहेछ, यो त ठिक पो रहेछ भन्ने भयो। अनि उनीहरू अहिले दलाल पुँजीवाद भन्ने त्यो टर्म क्रिएट, यति धेरै टर्म क्रिएट गराएको छ कि होइन। ए बाबा, दलाल पुँजीवाद खराब हो भने नेपालमा मात्र कि ग्लोबल संसारभरि हो त त्यो? यदि संसारभरि पुँजीवादले ठिक गरिरहेछ भने चाहिँ र नेपालमा समथिङ रङ भइरहेछ भने we are not executing it as a good way. त्यसरी बुझ्नु पऱ्यो नि त। कुनै कुरा जस्तो आगोले पोल्छ भन्ने हो भने त नेपालमा मात्रै पोल्ने हो र? यहाँ बने आगोले त संसार जुनसुकै मान्छेले जहाँ पनि पोल्छ नि, यो त ग्लोबल नेचर हो त होइन र? र हामीले त्यसरी इन्टरप्रेट नै गरेनौँ। स्टेटको ब्युरोक्रेटिक रेड टेपिङ छ हाम्रोमा यहाँनिर।
तब अहिले पनि होइन, राज्यमा कसैले एकदम फ्री काम गर्छु भन्यो भने एकदमै तपाईँ त्यो होइन के अरे स्टेटले दिएको दुःखहरू उसले सम्झेर त हाइड्रो पावर भनौँ, सिम्पली भनौँ न, इआइएमा कति मान्छे दुःख पाइरहेको छ भनेर we have seen it नि त्यो त होइन र। त्यो कुरा भने इक्जाम्पल हो त्यो। त्यस्तै टुरिज्ममा पनि राज्यले चाहिँ मोनिटरिङ गरेर बाँकी कुरा चाहिँ उसले प्राइभेट इन्भेस्टमेन्टलाई छोडिदिनु पर्यो, होटेलहरूलाई बनाऊ भन्नु पर्यो, केबल कार बनाउँछ होला मान्छेले, रोड नेटवर्क। म त एकदम you can go with the Nitin Gadkari who invested 0 rupees from the state money क्या for constructions of the larger road network within 10 years in India क्या। तपाईँ हेर्नु न अहिले he said कि अहिले अमेरिकाको भन्दा हाम्रो अझै धेरै रोड नेटवर्क अनि त्योभन्दा क्वालिटीको बनाएको छ, गर्वका साथ भन्छ कि। अनि मसँग कुनै रुपियाँको खाँचो छैन है, मलाई राज्य कुनै पैसा चाहिँदैन होइन, I'm taking with the private इन्डिभिजुअल्सहरू र उनीहरूको सेयरबाट मैले गरिरहेको छु भनिरहेको छ नि त उसले होइन। तर हाम्रो त हेरौँ न, ए फास्ट्याग हेरौँ इक्जाम्पल होइन, कहाँ लगेर दियौँ हामीहरूले, के गर्यौँ हामीहरूले, त्यसको मूल्य प्रत्येकचोटि बढिरहेछ। यस्ता त कति प्रोजेक्टहरू छ जहाँनिर हामीले एकदमै पब्लिक इन्गेजमेन्ट, ट्रान्सप्यारेन्सी होइन, यो इन्गेज नगराइकन चाहिँ नेपालको इकोनोमी राइट ट्र्याकिङमा जाँदैन। यो कुरा जति सक्दो छिटो हामीले पोलिटिकली रियलाइज गरेर होइन, अब यहाँ के भइदियो भने कुनै पोलिटिकल आइडियोलोजी बोक्ने पार्टीहरू छन् जसले यी खाले लिबरल इकोनोमीहरूलाई हिजैबाट विरोध गरे होइन, हाम्रो धर्म संस्कृतिहरूलाई निमिट्यान नगरिकन हुन्न, यो धर्म संस्कृतिको विरोध गर्नुलाई उनीहरूले रेभोल्युसन भन्ठाने, क्रान्ति हो त्यो होइन भन्ठाने, क्रान्तिकारी चेतना भनेको के भन्दा संस्कारको विरोध गर्नु होइन। त्यो पोलिटिकल पार्टिजहरूलाई चाहिँ अब फेरि ए होइन रहेछ हाम्रो हिजो गल्ती रहेछ, हिजो गरेको काम चाहिँ गल्ती रहेछ भन्नलाई अप्ठ्यारो लागिरहेको हो कि। तर जति सक्दो छिटो गल्तीको रियलाइज गर्नु नै पनि ठिक सही काम हो नि त होइन, त्यसलाई त्यसमा अड्किरहनु जरुरी छैन क्या। अब it's what happen happen it क्या होइन। अब चाहिँ कुल माइन्ड भएर सबैले यो फिल्डमा सोचौँ र मैले के पोलिटिकल आइडियोलोजी बोक्छु भन्ने भन्दा पनि संसारभरि के प्र्याक्टिस भइरहेछ, त्यो प्र्याक्टिसले कसरी संसारलाई अगाडि लग्यो र जहाँ डिफल्टहरू, क्यापिटलिजमको डिफल्ट छैन भनेकै छैन, त्यो डिफल्टहरूलाई रिकरेक्ट गरेर इकोनोमीलाई लिबरलाइज गरौँ। So let's go politically democracy, economically liberal economy. We can't go to the way of China, हाम्रो त्यो वे होइन, हाम्रो सोसल सिस्टम पनि त्यस्तो होइन। यो वेमा जति सक्दो छिटो हामीहरू ट्रान्सप्यारेन्ट भएर अगाडि बढ्छौँ त्यति छिटो नै हाम्रो प्रोग्रेस हुन्छ, नत्र चाहिँ एकपछि अर्को पोलिटिकल सिस्टम स्ट्रक्चर चेन्ज गर्ने भनेको छ। यही खाले आइडियोलोजीभित्र हामी फेरि पनि घुमिरह्यौँ भने अब हामीसँग 25-30 वर्ष बाँकी छ पपुलेसनको, जुन हामीसँग अहिले डेभिडेन्ट छ, पपुलेसन डेभिडेन्ट छ यङ वर्किङ एजको, यो डेभिडेन्ट हामीले लुज गऱ्यौँ भने 30 वर्ष पछाडि आउने जो डिपेन्डेन्ट पपुलेसन छ त्यसपछि नेपालले चाहेर पनि होइन हामी राइट ट्र्याकमा इकोनोमिकली प्रोग्रेस नगर्न पनि सक्छौँ। त्यही भएर it's time to be concentrated on economic activity. तर यसको अर्थ यो होइन पोलिटिक्स छोडौँ भने चाहिँ होइन, त्यसलाई सँगै लिएर जानु पर्यो, विकासको लागि राजनीति गर्नु पर्यो भन्ने। That's the conclusion.
Bishnuji, thank you so much for this conversation. Anything लास्टमा केही छुटेको छ, के भन्नु मन छ?
Thank you so much. पहिला त अब लास्टमा चाहिँ I turn back to the Gen Z once again, turn towards Gen Z कि